क्रममा मैले भने स्थानीय तहको निर्वाचन सफल बनाउनको लागि एउटा चरण र त्यसभित्र पनि एउटा अभियान सफलतापूर्वक सम्पन्न भयो। अब वैशाख 31 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ र जनता अधिकार सम्पन्न बन्छन् भन्ने कुरामा पार्टीलाई विश्वास, नेकपा एमालेलाई विश्वास। यही विश्वासका साथ हामी निर्वाचनमा लागेका छौँ। हामीले संविधान निर्माण गर्दा जनतालाई अधिकार सम्पन्न बनाउने गरिकन अथक मेहनतले 5 वर्ष 8 महिना लगाएर संविधान निर्माणको काम सम्पन्न गरेका छौँ र त्यो संविधान निर्माणको क्रममा गाउँ र नगरपालिकालाई अधिकार सम्पन्न बनाउँदै हामीले एउटा प्रभावकारी, प्रभावशाली र अधिकार सम्पन्न स्थानीय तहको परिकल्पना गरेका छौँ। संविधानमा नै पहिलोपटक हामीले स्थानीय तहको व्यवस्था राखेका छौँ। त्यसअनुसार संविधानमा अनुसूचीहरूको व्यवस्था गर्दै प्रष्टसँग गाउँपालिका, नगरपालिकालाई कार्यकारिणीको अधिकार, व्यवस्थापकीय अधिकार र न्यायिक अधिकार समेतका अधिकारहरू सम्पन्न तुल्याउँदै पहिलोपटक नेपालको इतिहासमा हामीले यति अधिकार सम्पन्न स्थानीय तहको आधार तयार गरेका छौँ। यो नेपालको इतिहासमा मात्रै होइन, हाम्रो यो क्षेत्रमा, यो रिजनमै यति अधिकार सम्पन्न गाउँपालिका र नगरपालिकाको व्यवस्था छैन। हामीले त्यसमा गर्व गर्न सक्ने अवस्था छ। हामीले त्यो आधार तयार गरेका छौँ र आज हामीलाई खुसी लागेको छ, हामीले त्यही क्रममा त्यो संविधानको व्यवस्थालाई व्यवहारमा उतार्ने क्रममा हामीले पहिलो चरणको निर्वाचनको एउटा महत्त्वपूर्ण अभियानलाई टुङ्ग्याएका छौँ भने मैले अघि नै भने जस्तै कतिपय ठाउँमा हाम्रा समेत कतिपय उम्मेदवारहरू निर्विरोध निर्वाचित भएका छन्। त्यसको अर्थ यो अधिकार सम्पन्न बनाइएको स्थानीय सरकार भनिएको गाउँपालिकाका कतिपय उम्मेदवारहरू चयन भइसकेको अवस्था छ। यो कार्यान्वयन, यो प्रावधान कार्यान्वयन भइसकेको अवस्था छ। त्यसैले यो एकदमै खुसीको कुरा हो। तर यस क्रममा कतिपय अझै पनि जटिलताहरू छन्, कतिपय चुनौतीहरू छन्। त्यसै सन्दर्भमा आज हामी दिनभरि नै लागिरहेको अवस्था छ। निर्वाचन आयोगदेखि लिएर संसदसम्म हामी नेकपा एमाले क्रियाशील छ, नेकपा एमाले भूमिका निर्वाह गरिरहेको छ र त्यस सम्बन्धी कतिपय कुराहरूको बारेमा म आज तपाईहरूलाई केही जानकारीहरू गराउन चाहन्छु। सबभन्दा पहिले त मैले भने यो निर्वाचन स्थानीय तहको सन्दर्भमा केही जटिलताहरू छन्, अझै पनि ती जटिलताहरू छन् र पटक पटक नेकपा एमाले निर्वाचन आयोग समक्ष गएर निर्वाचन आयोगको ध्यानाकर्षण गराउने काम गरेको छ। हाम्रो पार्टीको स्थायी कमिटीको निर्णय अनुसार नै एउटा अनुगमन समिति यस सन्दर्भमा बनाइएको छ, महासचिव ईश्वर पोखरेलको नेतृत्वमा। त्यो अनुगमन समिति अन्तर्गत निर्वाचन आयोग लगायतका निकायहरूसँग सम्बन्ध र सम्पर्क राखेर त्यसबारेमा स्थानीय तहको बारेमा निरन्तर पार्टीको तर्फबाट झकझकाउने, पार्टीको तर्फबाट ध्यानाकर्षण गर्ने लगायतका काम कारबाहीहरू हुने गरेका छन्। विगत केही समयदेखि हामीले यो अहिलेको तोकिएको स्थानीय तहको निर्वाचनको सम्बन्धमा हामीले निर्वाचन आयोगको ध्यानाकर्षण गराइरहेका थियौँ। त्यसबारेमा सबभन्दा पहिलो कुरा त वैशाख 31 गते स्थानीय तहको निर्वाचन तोकियो, तर हठात स्थानीय तहको वैशाख 31 गतेको निर्वाचनलाई दुई चरणमा परिवर्तन गरियो। वैशाख 31 गते निर्वाचन तोकेर त्यो निर्वाचनको कार्यक्रमहरू प्रकाशित गरेर त्यसबारेमा नेकपा एमाले जनताको घर दैलोमा गइरहेको अवस्था थियो। त्यस क्रममा हामी जनताको घर दैलोमा गइरहेकै बेलामा क्रममा हामीसँग सल्लाह नगरिकन, हामीसँग छलफल नगरिकन, सहमति नगरिकन अचानक त्यसलाई दुई चरणमा बदल्ने काम भयो। दुई चरणमा निर्वाचन लैजाने र घोषणा गर्ने काम भयो। हामी त्यति बेला गाउँघरमा जनताको घर दैलोमा उपस्थित भइरहेको अवस्था थियो, तर हामीसँग सल्लाह नगरिकन यो काम गरियो। नेकपा एमाले भनेको गभर्मेन्ट इन वेटिङ हो, यो राज्यको प्रमुख अङ्ग हो, यो प्रमुख प्रतिपक्ष संवैधानिक परिषदको सदस्य हो। त्यसैले योसँग छलफल हुनुपर्छ, योसँग छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। यो नै प्रजातान्त्रिक मूल्य र मान्यताको माग हो। हामीले यही कुरा निरन्तर भनिरहेका छौँ। तर वैशाख 31 गतेको निर्वाचनलाई अचानक चारवटा प्रदेशलाई जेठ 31 गते पुर्याउँदा हामीसँग कुनै पनि छलफल भएन। त्यो कारणले गर्दा कतिपय अस्वाभाविक कुराहरू उत्पन्न हुन पुगे। त्यसबारेमा हामीले निर्वाचन आयोगलाई पटक पटक ध्यान आकर्षण गरायौँ, सरकारको ध्यान आकर्षण गरायौँ। त्यसबारेमा अलिकति कुरा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जसबारेमा आजै पनि निर्वाचन आयोगलाई हामीले लिखित रूपमा जानकारी गराएका छौँ, उहाँहरूको ध्यान आकर्षण गराएका छौँ। हामीसँग छलफल नगरिकन वैशाख 31 गतेको 7वटा प्रदेशको स्थानीय तहको निर्वाचनमा 3 तहलाई कायम राखेर बाँकी रहेको 4वटालाई जेठ 31 गते पुर्याइयो। त्यसरी पुर्याउँदा केही स्वाभाविक रूपमा केही प्रश्नहरू उपस्थित हुन आइपुगे, अप्ठ्याराहरू आइपुगे, चुनौतीहरू आइपुगे। त्यसमध्येमा उदाहरणको लागि अब वैशाख 31 गतेको निर्वाचन सम्पन्न भइसके पछाडि त्यो स्थानीय तहको मतगणना के हुन्छ? हामी त्यो मतगणना तुरुन्तै गर्छौँ, परिणाम निकाल्छौँ कि एक महिनाको ग्याप राखेर तोकिएको यो दोस्रो तहको निर्वाचनसम्म त्यो मतपेटिकाहरूलाई सुरक्षित राख्छौँ र जेठ 31 गते निर्वाचन सम्पन्न भएपछि अनि मात्र हामी मतगणना गर्छौँ कि? यसबारेमा ठुलो अन्यल छ। जनता प्रश्न गरिरहेका छन्, दलका कार्यकर्ताहरू प्रश्न गरिराख्नु भएको छ। हामीले पटक पटक यो कुरा निर्वाचन आयोगलाई सोध्यौँ, तपाईँ वैशाख 31 गते मतगणना गरेर तुरुन्तै मत परिणाम निकाल्नुहुन्छ भने यो निर्वाचनको मूल्य मान्यताको विपरीत हुन्छ, यसले दोस्रो चरणको निर्वाचनलाई प्रभावित गर्छ। यो संसारमा कहीँ पनि हुँदैन। हामीले छिमेकी भारतको उदाहरणदेखि लिएर संसारका विश्वका उदाहरण दिँदै यो निर्वाचनको मूल्य र मान्यताको विपरीत हुन्छ हामीले राख्यौँ। तर यदि तपाईँले मतगणना नगर्ने हो भने तपाईँले एक महिनाको ग्याप राखेर निर्वाचन दुई चरणमा पुर्याउनु भयो, हामीसँग छलफल नगरिकन। अब त्यो मतपेटिकालाई कहाँ राख्नुहुन्छ, कुन ठाउँमा राख्नुहुन्छ र सुरक्षित राख्नुहुन्छ? जनतालाई आश्वस्त तुल्याउने गरिकन त्यो राख्ने तपाईँले के व्यवस्था गर्नुभएको छ? निर्वाचन आयोगले त्यो व्यवस्था गरेको छैन। बीचमा उसले गन्ती गरेर मत परिणाम निकाल्छु भन्ने जस्तो गरेको थियो। हामीले यो कुरा उठायौँ, त्यो कसरी गर्नुहुन्छ? निर्वाचन आयोगले अहिलेसम्म चित्त बुझ्दो जवाफ दिएको छैन। आज पनि हामीले लिखित रूपमा यसतर्फ ध्यान आकर्षण गरायौँ। त्यसै गरेर जेठ 15 गते संविधानले नै बजेट घोषणाको व्यवस्था गरेको छ। त्योभन्दा अगाडि नीति कार्यक्रम प्रस्तुत गर्ने राष्ट्रपतिले संसदलाई सम्बोधन गर्ने व्यवस्था राखिएको छ। त्यो नीति कार्यक्रमले स्वाभाविक रूपमा कतिपय कुराहरूलाई सम्बोधन गर्ने, कतिपय प्रतिबद्धताहरू व्यक्त गरिने कुराहरू हुन्छन्। बजेटको घोषणा स्वाभाविक रूपमा यसलाई असर पार्ने खालका हुन्छन्। नीति कार्यक्रम र बजेटको घोषणाले निर्वाचनलाई असर पुर्याउँछ। यो आचार संहिताको विपरीत हुन्छ। गएका भेटघाटहरूमा हामीले यसतर्फ निर्वाचन आयोगको ध्यान आकर्षण गराएका थियौँ, तर निर्वाचन आयोगको जवाब आएको थिएन। बरु उसले सार्वजनिक रूपमा यो त संविधानकै व्यवस्था हो भन्ने खालको टिप्पणी गरेको थियो। तर हामीले साह्रै जोरदार ढङ्गले दृढताका साथ हामीले अन्य देशको उदाहरण समेत राखेर छलफल गरिसके पछाडि यो बीचमा निर्वाचन आयोगले नीति तथा कार्यक्रम र बजेटको घोषणा आचार संहिताको विपरीत हुन्छ भनेर उसले उल्लेख गर्यो। त्यसैलाई समातेर आज हामीले भन्यौँ र लिखित रूपमा ध्यानाकर्षण गराएका छौँ, यदि त्यो आचार संहिताको विपरीत हुन्छ भने अब जेठ 31 गतेको निर्वाचन के हुन्छ? जेठ 15 गतेको संविधानको बजेट घोषणा अब परिवर्तन हुन सक्दैन, त्यसलाई यताउति गर्न सकिँदैन, किनभने यो देशको लामो समयको अनुभवको परिणाम हो। देश पछाडि धकेलियो भनेर हामीले विगतको अनुभव समेतलाई ध्यानमा राखेर संविधानले नै हामीले जेठ 15 गते बजेट घोषणा गर्ने व्यवस्था राख्यौँ।
हजुर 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 हजुर।
त्यसैले यसलाई परिवर्तन गर्न सकिँदैन।
नमस्कार, हो।
तपाईँहरूको भनाइअनुसार र हाम्रो पनि त्यही मान्यता हो, यो आचार संहिताको विपरीत हुन्छ।
ए हजुर आशिष, अहिले कार्यक्रममा छु आशिष।
त्यसो भए अब के गर्नुहुन्छ? जेठ 31 गतेलाई जेठ 15 गते अगाडि ल्याउनु पर्यो कि परेन?
हजुर, काठमाडौँमै छु म।
हामीले प्रष्टसँग निर्वाचन आयोग समक्ष हाम्रा यी कुराहरू राख्यौँ।
अलिकति टाइम लाग्छ आशिष।
त्यसरी राख्दा बजेटको घोषणा, अर्कोतिर नीति तथा कार्यक्रम, त्योभन्दा अगाडि यो निर्वाचनलाई अगाडि ल्याउनु पर्ने अवस्था उत्पन्न भएको छ।
यहाँ म भिडियो रेकर्ड गर्दैछु। ल हुन्छ आशिष, म तपाईँसँग भेट्छु है।
यसतर्फ तपाईँहरूले चाँडै निर्णय गर्नुपर्दछ। यसैमा अर्को कुरा पनि छ, त्यो के हो त भन्दाखेरि रमजान परेको छ। जेठ 31 गते रमजान छ। सायद जेठको 13-14 गतेदेखि रमजान सुरु भएर असारको 13-14 गते एक महिनासम्म रमजान छ। मुस्लिम समुदायको साह्रै ठुलो यो उहाँहरूको मान्यतासँग, संवेदनशीलतासँग जोडिएको विषय। यसरी उहाँहरूले पानी समेत नखाएर यो बसेको बेलामा रमजानको यो अवसरमा उहाँहरूलाई चुनावमा भाग लिन भन्न त्यो ठिक हुन्छ कि हुँदैन? उहाँहरूले उम्मेदवार बन्ने, चुनावको प्रचारमा लाग्ने र भोट हाल्ने लगायतका कामहरू गर्नको लागि हामीले भन्न सक्छौँ? यो प्रश्न पनि हामीले विगतदेखि उठाएका थियौँ र आज पनि कडाइका साथ हामीले उठायौँ। यो कसरी हुन गयो त भन्दा हामीसँग छलफल भएन। त्यसैले यो समेतको कारणले गर्दा तपाईँहरूले यो निर्वाचनलाई जेठ 15 गतेभन्दा अगाडि ल्याउनुको अर्को विकल्प छैन। हामीले यो कुराहरू दृढतापूर्वक निर्वाचन आयोग समक्ष राख्दै निर्वाचन आयोगलाई हामीले भन्यौँ, तपाईँहरू परामर्श दिनुहुन्छ, परामर्श सरकारलाई मान्न बाध्यता छ, सरकारले त्यसै अनुसार गर्नुपर्छ, त्यसैले तुरुन्तै पहल गर्नुहोस् र सरकारलाई परामर्श दिनुहोस् र यो हामीले उठाएका कुराहरूलाई टुङ्गोमा पुर्याउनुहोस्। हामीले यही आग्रह आज निर्वाचन आयोग समक्ष गऱ्यौँ र निर्वाचन आयोगले हामीलाई तपाईँहरूको कुरा हामीले गम्भीरतापूर्वक लिएका छौँ। प्रमुख प्रतिपक्षले हाम्रोमा आएर हामीलाई आफ्ना कुराहरू राखेर पटक पटक सहयोग गरेको छ। तपाईँहरूको सहयोगको लागि धन्यवाद दिँदै हामी यसतर्फ गम्भीरतापूर्वक छलफल गरेर चाँडै निष्कर्षमा पुग्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। यो विषय स्थानीय तहको निर्वाचनसँग जोडिएको विषय, संविधान कार्यान्वयनको विषयसँग जोडिएको यो विषयमा हामीले सरकारको पनि ध्यान आकर्षण गराएका छौँ, प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएका छौँ। आजै बिहान 11 बजे सिंहदरबारमा सभामुखको च्याम्बरमा प्रधानमन्त्री र हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष केपी ओलीको बीचमा भेटवार्ता भएको थियो, छलफल भएको थियो। म पनि त्यहाँ उपस्थित थिएँ। माओवादी केन्द्रको तर्फबाट नारायण काजी श्रेष्ठ उपस्थित हुनुहुन्थ्यो। हामी चारजना त्यहाँनिर थियौँ। हाम्रो उपस्थितिमा प्रधानमन्त्रीज्यू र हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीको बीचमा कुराकानी भएको थियो। यही बारेमा कुराकानी भयो। यो निर्वाचन स्थानीय तहसँग सम्बन्धित यी विषयहरूलाई जति सक्दो चाँडो टुङ्ग्याउनुपर्छ। यो पहल र प्रयास गर्ने जिम्मेवारी भनेको सरकारको, सरकारले पहल र प्रयास गर्नुपर्छ। स्वयं निर्वाचन आयोगले आज पनि भन्दै थियो, सरकारले पहल र प्रयास गरेर राजनीतिक दलहरूको बीचमा सहमति गरेर यसलाई चाँडो टुङ्ग्याओस्। निर्वाचन आयोगको भनाइ थियो, हामी सकारात्मक छौँ र हामी तयार छौँ, तपाईँहरूले भनेको जस्तो गर्नको लागि सकिन्छ, हामी तयार छौँ, तर यसको लागि सरकारले पहल र प्रयास गर्नु पर्यो, दलहरूको बीचमा सहमतिको आधार तयार गर्नु पर्यो। उहाँहरूको त्यो भनाइ थियो। हामीले बिहान प्रधानमन्त्रीसँग यसबारेमा कुरा गऱ्यौँ। यो कुरा पनि हामीले निर्वाचन आयोगमा जानकारी गरायौँ र प्रधानमन्त्री हामीले भनेका यी कुराहरूप्रति सकारात्मक हुनुहुन्छ। उहाँले हामीलाई दिएको जानकारी अनुसार उहाँहरूले निर्वाचन आयोगसँग पनि छलफल गर्नुभयो। अहिले मैले भने जस्तै निर्वाचन आयोगले प्रधानमन्त्रीजीलाई आफूहरू सकारात्मक रहेको, सकारात्मक उत्तर दिएको कुरा प्रधानमन्त्रीले बताउनुभयो। आफ्नो सिनियर पार्टनर नेपाली काङ्ग्रेससँग उहाँहरूले कुरा गर्नुभयो। नेपाली काङ्ग्रेस पनि यसमा सकारात्मक रहेको कुरा बताउनुभयो र मधेसी मोर्चा गठबन्धन पनि यसबारेमा सकारात्मक रहेको कुरा बताउनुभयो। यति कुरा म तपाईहरूलाई यसबारेमा जानकारी गराउँदै यसैसँग जोडिएको संसदको प्रसङ्गलाई छोटकरीमा तपाईहरू समक्ष राख्न चाहन्छु। वास्तवमा यिनै सबै कुराहरू जोडिएको कतिपय विषयहरूले प्रवेश पाएको संसदको बैठक आज 3 बजे थियो। त्यो संसदको बैठकमा संविधान संशोधन विधेयक आउँछ, आज पेश हुन्छ भन्ने बाहिर चर्चा थियो, तर त्यो कार्यसूचीमा थिएन, किनभने हामीसँग भएको छलफल अनुसार यो कार्यसूचीमा आउँदैन भन्ने थियो। यथार्थ कुरा चाहिँ के हो त भन्दा यो संविधान संशोधन विधेयकको कुनै आवश्यकतै छैन। हामीले पटक पटक भन्ने गरेका छौँ, यसको आवश्यकता र औचित्य छैन। आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन सक्छ, तर यो संशोधनको कुनै पनि आवश्यकता र औचित्य छैन। हामीले सदा सर्वदा भनिराखेको कुरा यो हो। सत्ता पक्ष भने जोड दिइराखेको अवस्था हो, तर आज यो संविधान संशोधन विधेयक कार्यसूचीमा थिएन, तपाईहरूको जानकारीको लागि। कारण के हो त भन्दा सरकार यसलाई अगाडि बढाएर पारित गर्न सक्ने अवस्थामा छैन। यो पारित हुँदैन, पारित हुने यसको कुनै आधार नै छैन र पारित हुने यसको अवस्था नै छैन। यही कारणले आज कार्यसूचीमा थिएन र सम्भवतः यो निर्वाचनभन्दा अगाडि कार्यसूचीमा अब आउँदैन। यो जानकारी तपाईहरूलाई म दिन चाहन्छु। र अब अर्को एउटा विषय महाभियोग, एउटा कारणले त्यो पनि जोडिएको छ, किनभने स्थानीय तहको निर्वाचनमा लाग्नुपर्ने बेलामा संविधान कार्यान्वयनको विषयमा हामी त्यसमा केन्द्रित भएर लाग्नुपर्नेमा सरकार मौका मौकामा यस्तै खालका अचम्मका कामहरू गरिराखेको छ। त्यसमध्येको यो पछिल्लो समयमा थप भएको एउटा प्रकरण भनेको यो महाभियोग पनि हो, जुन महाभियोग वास्तवमा यो स्वतन्त्र न्यायपालिकामाथिको प्रहार हो। एउटा प्रधान न्यायाधीश, साहसी महिला प्रधान न्यायाधीश, जसले साँच्चीकै राम्रोसँग न्यायपालिकालाई नेतृत्व दिएर अगाडि बढाइराख्नु भएको थियो, जसले साँच्चीकै कतिपय प्रसङ्गहरूमा साहसिक फैसला गरेर एउटा इतिहास रच्नुभएको थियो, त्यस्ता प्रधान न्यायाधीशको विरुद्धमा कुनै पनि आधार कारण बेगर महाभियोगको प्रस्ताव संसदमा अचानक दर्ता गरिएको अवस्था छ। यसको बारेमा हाम्रो त कुरा छोडिदिनुहोस्, जनताको कुरा छोडिदिनुहोस्, तपाईहरूको कुरा छोडिदिउँ, स्वयं सत्ता पक्षका मित्रहरूलाई पनि यसको बारेमा जानकारी भएन। यहाँले सुनिराख्नु भएकै छ, थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता पक्षको हुँदाहुँदै उसलाई समेत पनि थाहा भएन। राप्रपाको त परको कुरा, स्वयं प्रधानमन्त्रीको पार्टी, स्वयं त्यो सरकारको सबैभन्दा ठुलो पार्टनर पार्टी, त्यो पार्टीका नेताहरूले नै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्, हामीलाई यो कुरा थाहा भएन, हामीलाई झुक्क्याइयो। संसद दलको उपस्थितिको यो हस्ताक्षर यसमा प्रयोग गरियो, गलत ढङ्गले प्रयोग गरियो। वास्तवमा म यहाँहरूको धेरै समय लिन्न। यस्तो अवस्थामा त्यो फोटोकपी हस्ताक्षर कसरी प्रयोग भएर महाभियोग अगाडि बढ्ने अहिले प्रयास भइरहेको छ, त्यो हाम्रो लागि आश्चर्यको विषय हो। स्वयं सांसदहरूले प्रश्न उठाएको अवस्था छ। यसलाई त शनाखत गरेर मात्र अगाडि बढाइनुपर्ने अवस्था हो। तर अहिले यो महाभियोग हाम्रो अगाडि एउटा विवादको विषयवस्तु भएर आएको छ। यो हाम्रो लागि कलङ्क हो, यो दुर्भाग्यको कुरा हो। त्यस्ता साहसी र सर्वोच्च अदालतको न्यायपालिकाको सक्षमतापूर्वक नेतृत्व गरिरहेको नेपालकै पहिलो महिला प्रधान न्यायाधीशको विरुद्धमा यो ढङ्गले महाभियोग आउनु दुर्भाग्यपूर्ण भयो। अचम्मको कुरा के छ त भन्दा जुन दिन कसैलाई थाहा नभइकन अचानक महाभियोग प्रस्ताव दर्ता भयो, त्यो दिन संविधान संशोधन विधेयक अब केही दिन अगाडि आउँदैन है भनेर 21 गतेसम्मलाई संसदको बैठक सरेको थियो। कारण त्यो संविधान संशोधन विधेयकको पक्षमा बहुमत पुग्दैन, दुई तिहाई पुग्दैन भनेर सरकारले त्यो संविधान संशोधन विधेयकलाई हटाएको त्यो दिन म यहाँहरूलाई सम्झना राख्न आग्रह गर्छु। दुई तिहाई सरकारले पुग्दैन, बहुमत पुग्दैन भनेर संविधान संशोधन विधेयक पन्छाएको दिन महाभियोग प्रस्ताव अचानक सरकारले प्रधान न्यायाधीशको विरुद्धमा दर्ता गर्यो। किन? प्रश्न छ, त्यो महाभियोग पास हुन्छ भनेर होइन, त्यो महाभियोग पास गर्न सकिन्छ भनेर होइन, स्वयं प्रमाण छ, प्रश्न छ। तर प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधान न्यायाधीशबाट हटाउनु थियो। त्यो न्याय निरूपण गर्ने कुर्सीबाट सुशीला कार्की प्रधान न्यायाधीशलाई हटाउनु थियो। त्यही मकसदका साथ, उद्देश्यका साथ उहाँलाई हटाउनको लागि यो महाभियोग प्रस्ताव दर्ज गरियो। कुरा भनेको यो हो, उहाँको अब केही समय मात्रै बाँकी छ। त्यो केही समय पनि प्रधान न्यायाधीश सुशीला कार्की न्याय निरूपण गर्ने कुर्सीमा उहाँ बस्नु हुँदैन, उहाँलाई हटाइनुपर्छ भन्ने गम्भीर उद्देश्यका साथ यो उहाँको विरुद्धमा महाभियोग ल्याइयो। र यो यस्तो बेलामा ल्याइयो जति बेला हामी संविधान कार्यान्वयनको चरणमा छौँ, स्थानीय तहको निर्वाचनको चरणमा छौँ र बाँकी दुई तहको निर्वाचन आउने माघ 7 गतिभित्रमा गरिसक्नुपर्ने अवस्थामा हामी उभिएका छौँ। यो बेलामा यो महाभियोगको प्रस्ताव आएको छ। त्यसैले यसलाई पार्टीले, नेकपा एमाले साह्रै गम्भीरतापूर्वक लिएको छ। अहिले भर्खरै म तपाईँहरूकोमा आउनुभन्दा अगाडि बानेश्वरमा संविधान सभा भवनमा त्यहाँ धेरै पार्टीहरूको, हाम्रो विपक्षी दलका नेताको कक्षमा धेरै नेताहरूको उपस्थिति रहेको थियो। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, संसद दलका नेता त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यहाँनिर उपेन्द्र यादव, विजय गच्छेदारदेखि लिएर राप्रपाका कमल थापादेखि लिएर अन्य 9 पार्टीका नेताहरू त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो। यो दलहरूको बिचमा यही महाभियोगलाई लिएर गम्भीरतापूर्वक छलफल भयो। यो गलत ढङ्गले निरङ्कुश अधिनायकवाद कतै देशमा ल्याउने षड्यन्त्र त भइरहेको छैन भन्ने चिन्ता व्यक्त गर्दै ती दलहरूले वक्तव्य पनि जारी गरेका छन्। वक्तव्यमा हस्ताक्षर एक दुईवटा दलले गरेका छैनन्, तर उनीहरूले यसप्रति सहमति जनाएका छन्। उनीहरू त्यहाँनिर उपस्थित रहेका छन् र म त्यहाँ उपस्थित भएर तपाईँहरूको बिचमा यहाँ आइपुगेको छु। यो कुराको जानकारी तपाईँहरूलाई म गराउन चाहन्छु। र अन्तिममा नेकपा एमाले यो स्थानीय तहको निर्वाचनलाई सफलतापूर्वक निष्कर्षमा पुर्याउँदै प्रदेश र दोस्रो जेठ 31 गते भनिएकोलाई ठिक समयमा गराएर त्यसलाई पनि सफलतापूर्वक सम्पन्न गराउँदै प्रदेश र केन्द्रीय संसदको निर्वाचन सम्पन्न गरेर संविधानलाई सफलतापूर्वक कार्यान्वयन गरेर देश र जनताको हितमा निरन्तर अगाडि बढ्दै जनतालाई सबल बनाउनको लागि क्रियाशील हुन चाहन्छ, विकासको आधार तयार गर्न चाहन्छ। त्यही कुरा यहाँहरू समक्ष राख्नको लागि यो पहिलो दिन, यो हामीले यो भेटघाटको कार्यक्रम सुरु गरेको यो पहिलो दिन म यहाँहरूको अगाडि उपस्थित छु। अरू धेरै यहाँहरूको समय लिन चाहन्न। यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिएर म आफ्नो कुरा टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।